अवैध वित्तीय कारोबारमा संलग्न रहेको आरोपमा 11 जिल्लाका 21 जनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरी अनुसन्धान थालेको छ। उनीहरूले 17 अर्ब 86 करोड 70 लाख भन्दा बढी रकम अवैध कारोबार गरेको सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक सुधीर राज शाहीले जानकारी दिए। उनीहरूले नेपालमा भन्सार छली, चोरी पैठारी, सुनको अवैध कारोबार, कर छली लगायतमा संलग्न व्यक्ति तथा समूहले कारोबार गरेको गैर कानुनी रकमलाई ट्रान्सफर गरेको प्रहरीको दावी छ। पक्राउ पर्नेहरूमा मोरङका वीरेन्द्र शाह र दिपेन्द्र शाह, महोत्तरीका श्रवण कुमार शाह, सप्तरीका तारालाल यादव, सर्लाहीका हरेराम महतो, धनुषाका निरोज कुमार महतो, सञ्जीव कुमार महतो र अलिता देवी महतो, प्रकाश सिंह, पर्साका अरुण कुमार शाह, नवलपरासीका राजकमल लोनिया र भीमकुमारी गुरुङ रहेका छन्। त्यसैगरी सप्तरीका रामविलास शाह तेली, पर्साका विकर्ष जङ राणा, नवलपरासीका गणपति पाण्डे, वीरगञ्जका सलमा खातुन, सप्तरीकी सुशीला कुमारी शाह, चितवनका गोविन्द प्रसाद आचार्य, सप्तरीका शम्भु मेहता र ममता कुमारी शाह पनि पक्राउ परेका छन्।